पढेपछि कस्तो
आजदेखि तेरो कर्म सुरु भयो, अब तँ ठुलो भइस्।
फेर टोपी कर्म दशरथ मानन्त धनम सुज्ञानी विज्ञानी भगवत भगवती।
यस्तो मलाई अलिक मलाई गाली गर्ने कम गर्नु, आमालाई गाली गर्ने अलिक बढाउनु।
तर हिन्दू संस्कारको चर्तीकला लग्यो। तर जसो भए पनि भाग्यमानी हुनु पर्ने छ, पेसाका आइदार हुनुपर्ने नै छ।
धेरै पढ्नु भन्दैन म, पढेर ठुलो मान्छे भइएन, कमाएर ठुलो मान्छे भइन्छ।
भोलि बिहामा पनि यसै गरी बाबुआमाहरूदेखि लिएर बाजे बोजू को को हुन्छ जम्मैले अब पैसा पनि नदिनु, अब चान्चुने नभएपछि अब ठुल्ठुलो पैसा आउनेछ, जसरी राख्दै गर्ने। अब यस्तै छ कुरा छ, आशीर्वाद छ, श्रीमानमै रहने,
धेरै दिउँ भने मलाई पनि दिने हो भनेको पनि थाहा छ नि, त्यही भएर तर म नै खाने हो।
देशले जान्ने, गाउँले मान्ने, जम्मै कुरा हुने, उहाँ जम्मै देख्ने सबै कुरा अब त्यहाँभन्दा हुने हुनामी दिनहरू नि छैन, पुरा गर्छु
म के त त्यसमा लाउनु न, के लाउनु कसो छ यो कतातिर टिप्पाको
त्यहाँ अब जो कसको अब चस्मा नहुने मान्छे त पनि अब लौ अब पुरै आशीर्वाद भन्ने त अब सोह्र लाग्यो नि, अब के बोकेर नसक्ने आशीर्वाद छ।
यो
त्यो साट्ने भने होइन, म
त्यो ऊ संस्कृत नबोल्नु पर्ने, तर पनि भन्ने बानी पुरै अब श्रीमातमै अब आशीर्वाद त चलेकै छ।
पसीको चाहिँ यो होइन, यो हिन्दूलाई गर्नको लागि हो। तर दसैँमा भएपछि ल लाउनु अलिकति
हामीले भरे टिका लगाइँदाखेरि भोलि भने पनि अहिले भनेकै भरमै नि हुनु सक्न छन्। अब के को बेरो फेरो पर्दछ, अरू खेप पैसा नदिन पनि हुने, उनीहरूको त जग्गा जमिनै छ, जम्मै अंशै पाउने हो।
अब पैसा त के उधारो त नि
भाँडा दिँदाखेरि अब चान्चुने नभएपछि कसरी दिने त?
अनि यो
10को 20को अनि 5को कि होइन, म 7 दिन के हो त?
ल अनि पैसा
चाहे पाला आयो।
अनि 5 5को दिने,
अब यो तर यसको गर्नुपर्छ।
जति भने पनि त्यो पाउँछ नि। सबै पुरै।
ल्या फेरि यसो
लु लु, म पनि टिका लगाइनु पऱ्यो। म त खालि अरू कुरा मात्रै बोलिरहेको छु, मैले पनि त लगाउनु पर्ने, म त अरूकै भरमा पो चलिरहेको छु।
कसलाई गाह्रो भयो?
गाह्रो नपर्नु न हौ बेला नको बेला।
कसलाई भयो? ल केटा, यसलाई पनि लाइनु पर्ने टिको परेन, यसको अब फेरि लगाइदिनु
खोइ
खोइ।
अरे यस्तो गर, यस्तो गर, त्यो अगाडि मुला मुला चाहिँ
ल कहाँ खाला हुनु भयो, कहाँ खाला हुनुभयो?
होइन बसन्त बसन्त भने मानन्ते सुन्ते एकदम बडा कुरा गर्नन्ते
धनम सोज्ञानी
के?
अलिक चरा कम कम मारन्ते फेरि अलिक चरा खोजिदिन्छु केटो लडी मर्छ ख्याल गरेर अलिक भनेको कुरा मान, धेरै पढ्ने जान्ने हुनु, बाटो भएर फेरि डाँडाकाँडा नबोल्नु, भोलि पर्सि ख्याल गरेर गरेस्।
विज्ञानी भगवत भगवती। यो हिन्दू संस्कार नगर्नु पर्ने, तर मैले अब बोल्न छोडिनँ पनि, तर यसमा अपशब्द छैन, गाली गलौज छैन, कुनै पनि छैन। भाग्यमानी हुने अनि भोलि पर्सि बिहामा पनि हामीहरूले टिका लगाइदिने, त्यहाँ बुहारीहरूलाई हो लगाउने त्यस्तो पनि हुन्छ नि,
कति दिन्छ ल 50 लाख दिएँ मैले, ल
बेरो कुरा हो। बेरो तेरो नगर्नुपर्ने, हामी लाजमरो बनाएर हामी यहाँ फर्किने चाहन्छ नभए।
यसलाई भेट्नु छैन फेरि बगाउँछ यार। ल तल केटा
धनम सोज्ञानी विज्ञानी भगवत भगवती कृष्ण नारायण भाग्यमानी हुनु, देशले जान्ने, गाउँले मान्नेदेखि लिएर संसारै चलायमान गर्ने हिमाल चोली जस्तो उज्यालो मुहार चलाउने। हामी अब बाजे बज्यूहरू त अब के कुरा भने हामी अब एकचोटिमा त्यहाँभन्दा केही पनि सेवन नै नसक्ने भएकोले ल अब भाग्यमानी हुनु, भोलि पर्सि ल बुहारी नातिनी बुहारी लिएको दिनमा पनि हामीले टिका लगाइदिन पाऊँ भन्दाखेरि कुन कुन कुरा हो साथी, मैले त्यतिकै नदिँदा पनि हुने, अरूले दिएकै भरमा हुन्छ नि जस्तो लाग्छ मलाई त। कहीँ तयार नभई पो बोल्दा रहेछ, अरूलाई पो सजिलो बनाउने रहेछ।
हामी हालिदिन्छौँ ल, दाइ भाउजूले हाल्नै पाइन्छ।
बाजे बाजे
बाजे बाजेकोमा तल जान्दैन।
मैले त अब चान्चुने नै नभेटेको कसो गर्नु।
एकछिन प
अलमली ढङ्गमा
टोपी कर्ममा नातिलाई आशीर्वाद दिएको जसरी जग्गामा व्रत उज्यालो होस्, रोग नहोस्, हिमाल जस्तो होस्,
यता पनि दिनुपर्छ।
बाजे बोजूले कुकुर कोक पले दिएको आशीर्वाद शिरमा रहोस् है।
नदियो हुँदैन क्या पैसा त अब के गर्नु, फाल्नु नमिल्ने, जोगाएर राख्नु पर्यो। जति जति रहनु पनि उति उति जोगाउनु खोजिया हो।
हामी पनि
बाबुआमाले
विकास
कोक पार कोक भर्खर
भर्खर
बहिनी हुनु पनि हो, हर्कपुर पर्दा मणिपुर त इन्डिया वा इम्फाल, इन्डिया इम्फाल भन्छ।
लाइन लिनु पठाएको कहाँ गयो त्यो?
के पठाएको?
मान्छे।
तिमीहरू दुईजना को ढिलो?
भाग समयमा।
म ठुलो तर मै सानो छु, के गर्नु?
केटा भने चाहिँ मान्नु है। हजुर। अब त ठुलो मान्छेहरूले भनेको कुरा मान्यो भने दुःख कहिले पनि पाइँदैन। यति कुरा चाहिँ बुझ्नु। अब ठुलो मान्छे भनेको कुरा सधैँ मान्नु, दुःख कहिले पाइँदैन, भरे कुराको समय आउँछ है।
भने मान्नु जोर लाठी एकैचोटि।
भनेको मान्नु, चरा गर्नु एकदम नजान्नु।
यसलाई आज म खुट्टा ढोक लाउनु पर्ने छ।
ढोक्या छैन?
छैन, एकचोटि ढोका छैन।
अब भेट्यो।
आज चाहिँ रोकिदिने बेला हो। दाइलाई खुट्टामा, भाउजूलाई नमस्कार।
भाउजूलाई
होइन दाइ भाउजू कति ढिलो गऱ्यो हौ, सकिएन त।
ल हेर मैले ल च्याप्पै तान्छ त, बिस्तारै तान।
हातैबाट
अब म
ठ्याक्क हल पऱ्यो नि त।
ल अब म टिका लगाइदिएँ होइन, तर होइन बाउ होइन बाजे बाउहरूले सबैले आमाले कराएको चाहिँ मान्नु, तर बिना स्थितिमा करायो भने चाहिँ फेरि मान्नै हुँदैन। त्यो त्यत्तिकै करायो भने मान्नै हुँदैन।
यता पाला लड्छ है अलि। हजुर
चाहिने कुरा चाहिँ मान्नु पर्यो के, बिना स्थितिमा चाहिँ त्यो हुँदैन के।
लाइन बस्दा है बाजे हैरान।
हजुर ल अब मैले यता यसो गरेँ होइन, ल त्यत्तिकै कराएको त मान्नु हुँदैन के, रिसाउनु पर्छ। चाहिने कुरा चाहिँ करायो भने मान्नुपर्छ, नभएदेखि रिसाउनु पर्छ भनेको छु मैले।
भेटिने नै एकछिनमा पालो गर्नु।
भरे यही मात्रै भने मैले, चाहिने कुरा पो कराउनु पर्छ। कराएकै कति बुद्धिमा मिलिने होइन।
हो काम थिएन अब।
अनि
फिफार गुरु यिनी खस्दैछ होइन। अब
तपाईँ
हाम्रो पालाको हो।
आइ झरी अनि फेरि अहिले
होइन।
एकदम
यो दुई बोट हुन्छ है, दुई बोट।
छिटो नातिनी बुहारी ल्याउनु, अलिक ज्ञानी हुनु। कति कति के नि?
एउटा 50 अरू 20 बनाउनु न हुन्छ।
50 रुपियाँ अरे माइला।
केटा दसैँको दिन आमा बाबुको हातबाट टिका लाउनु त भाग्यमानी हो। भएपछि मैले अहिलेसम्म जन्मेदेखिको लाउनु पाएको छैन।
ए हो र?
अनि
ए माइला, खै 10-10 को बनाऊ त मलाई। 20को साटौँ।
त्यो रातभरि फिस्टाको बच्चा चाहिँ नखोज्नु, ज्ञानी हुनु। त्यो फिस्टाको
ए माइला, ए
फिस्टाको बच्चा चाहिँ जिन्दगीमा नखोज्नु।
प्लास्टिक देऊ न, प्लास्टिक। यो यिनी माला अरे है, यो 50 होइन। म कतिको बनाउनु कान्छी?
10को बनाउन, धेरै त नानी छोराहरूलाई त आउँछ दिनु।
छेवर भर्सेस बेहुला भनेर
बुहारी पनि बिहा गरिरहेको एक्लै बुहारी थिएन, आज बिहा गरिरहेको नातिको।
यो त पैसा
लु पैसा त्यहाँ राख, भरेदेखि झ्याम कि झ्याम मैले थपक थपक त्यहाँ राख।
हजुर सुरु सुरुवात हुँदैछ।
लु बाउहरू लगाइदेऊ अनि हामी
लु भाइलाई कसरी आशीर्वाद दिन्छ?
कसरी लाउनु पर्ने अरे? दुईटा हात लगाएर हालिदिनु पर्ने होइन? फर्स्ट टाइम हो।
फर्स्ट टाइम भाइलाई टिका लगाइदिएको। आशीर्वाद त सबैले दिइहाल्यो, बिस्तारा चढ्यो। हामी के दिनु? हामी के दिनु? मनमा नै दिन्छौँ।
राति राति चराहरू जानु, म पनि दिउँला।
हामीलाई त आएको आशीर्वाद दिनु त।
भाग्यमानी हुनु, ठुलो ठुलो हुनु, हिमाल
हिमाल ठुलो त अब हामीभन्दा ठुलो भएको छ, अब के सानो
अझै पनि अर्को ठुलो ज्ञानी गुणी हुनु।
अब चाहिँ हाम्रो पालो आएछ है।
माइला पैसा आधा आधा ल है, ल आधा आधा ल पैसा तिम्रो र मेरो।
हालिदिनु त निकैजनालाई हालिदिइसकेँ, तर म झन् हालिदिन्छु।
ए बत्ती यहाँ म त फेरि उताबाट अडेहरू भयो नि त।
अब सुई अलि बोल्न पुग्दैन, माइला माइला पर्नु छ।
पैसा गनिनु पर्ने म गनिहाल्छु।
यस्तो यस्तो हुँदैन होला।
यहाँ टेबलमा राखेर उता आँखामा।
गते यही भने सात समुद्रभन्दा गहिरो बुद्धि र समुद्रभन्दा गहिरो बुद्धि र गल्ती दिने हुन्। नन्दा ठेस नपरोस्, हिँड्दा ठेस नपरोस्। यसको आशीर्वाद दिएको म माइला बाजे जन्म दिएको शिरमा ठेमेरोस्, पाउमा नझोस् भनेर आशीर्वाद दिँदै दिँदै म शिला पत्थर खप्ने हुनु, बुद्धि ज्ञानी हुनु बाजाले दिएको आशीर्वादमा। ल यसरी बटबल तप्ने, शिला पत्थर खप्ने, डोलमा मौलिने, केरा जस्तै गाजिने।
ल दुई भाइले यता हेर, एउटा फोटो ल।
छैन रुमालहरू, त्यसले आफूले पुछिहाल्छ।
नाति यता।